स्वदेश तथा विदेशमा छरिएर बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म किरण बुढाको तर्फबाट नमस्कार छ। र आज म तपाईहरुको सामु आज जापानको नयाँ सहर, नयाँ ठाउँ र नयाँ हेर्ने लायकका केही दृश्यहरू तपाईहरु माझ म आज देखाउन गइरहेको छु।
क्या राम्रो हेर त यार।
तपाईहरु निरन्तर मलाई फलो गर्नुहोला र मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। ल है, हामी अब आफ्नो एउटा डेस्टिनेसन, एउटा गन्तव्य बनाएर हामी यात्रामा छौँ। हामीलाई आज घुमाउनका निम्ति हाम्रा प्यारा, एकदम प्यारा सेन्पाई, हाम्रो फेरि यहाँ जापानतिर के छ भने आफूभन्दा सिनियरको लागि सेन्पाई भनेर रेस्पेक्ट गर्नुपर्छ। हो, हाम्रा सेन्पाई, हाम्रा विपिन श्रेष्ठलाई जे आज हामीलाई घुमाउँदै हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रा सेन्पाई। हेलो सेन्पाई चाहिँ कता लिँदै हुनुहुन्छ?
हेलो, आज बम खसेको ठाउँमा, अमेरिकाले बम खसेको ठाउँमा हामी जाँदैछौँ। त्यति हो, मैले के बोल्नु?
ए ल, हामी कहाँ जाँदैछौँ, सेन्पाईले कहाँ लिँदै हुनुहुन्छ सुन्नुभयो होला नि, अमेरिकाले बम खसालेको ठाउँ, त्यो ठाउँ चाहिँ हामी भिजिट गर्न जाँदैछौँ। त्यो भिजिट गर्नको लागि हामी सेन्पाईलाई फलोअप गरिरहेका छौँ। साथी, कस्तो लागिरहेछ हाम्रो सेन्पाईजीले आज बम खसाल्ने ठाउँ घुमाउन लिँदाखेरि?
हजुर, मलाई धेरै खुसी लागेको छ। यो बिजी समयमा पनि सेन्पाईले आफ्नो आफ्नो महत्त्वपूर्ण समय निकाल्नु भएकोमा धेरै धेरै आभारी छौँ हामी चाहिँ।
आभारी छौँ। ल, धेरै धेरै म पनि सेन्पाईजीप्रति धेरै धेरै आभारी छौँ। र हाम्रो साथी के छ प्रशान्त, ल भन्दै त केही दुई चार शब्द सेन्पाईले
हजुर, ठिक छ यार।
हाम्रो सेन्पाई विपिन श्रेष्ठ एके जापानिज राजेश हमाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो।
यति भन्दै मेरो दुई शब्द यही टुङ्गाएको छु।
ल अमन साथी भन्दै ल दुई चार शब्द, हाम्रो सेन्पाईजीले आज बम खसालेको ठाउँ घुमाउँदै लग्नुहुन्छ अरे, उहाँका लागि दुई शब्द जाओस्।
अब फ्यामिली भनेको नै हाम्रो सेम्पाई नै हो। अब सेम्पाईले हामीले घुमाउनु लिएर गएकोमा हामी धेरै धेरै धन्यवाद कि एकदमै धन्यवाद छ है।
ल बाटो क्रस गर्दै छैन है केटाहरू। ल ल निरन्तर हाम्रो भिडियोलाई फलोअप गरिराख्नु होला। ल ल केटाहरू जाँदैछन् यहाँबाट। अब हामी निरन्तर बम खसेको ठाउँ पछ्याउँदैछौँ। त्यो बम खसाले, अमेरिकाले बम खसालेको ठाउँ कति समय लाग्छ होला सम्पेजी? हिँडेरै 20 मिनट हो? ए ल, त्यो बम खसालेको ठाउँ जान चाहिँ 20 मिनट लाग्छ। हामी नेपालबाट आएका 4जना साथी र एक हाम्रा सिनियर सेन्पाई। अब के गर्ने त, अब उमेरले सानो भयो भने सेन्पाई भन्नुपर्छ। हेर्नु यहाँ यतातिर ठुलो खुट्टीहरू हुँदैन, जापान हो हजुर, नेपाल होइन, जे मन लाग्यो त्यही गर्ने। यो जापान हो, यहाँ चाहिँ रुल्स एन्ड रेगुलेसनलाई एकदम फलोअप गर्नुपर्छ, मान्नुपर्छ, सबैलाई इज्जत गर्नुपर्छ। अब नेपालको जस्तो हुँदैन। र हामी निरन्तर लागिरहेको छौँ है। ल भिडियोलाई हेर्दै गर्नु होला, म तपाईँहरूलाई हरेक दृश्यहरू देखाउँदैछु। र हाम्रो गन्तव्यमा हामी लागिरहेको छौँ। हामीलाई यहाँबाट जानलाई 20 मिनट लाग्ने हाम्रा सेन्पाईले बताउनु भएको छ। ल ल ल सेन्पाई अलि छिटो हिँड्नु पर्यो सेन्पाईजी। सेन्पाईले के हतार गरेछ यार केटा हो, दौड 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 दौड, ट्राफिक लाइट बल्यो, साउन्ड दिइसकेछ केटा हो, भाग भाग। यहाँ चाहिँ रुल एन्ड रेगुलेसन लास्टै फलो गर्छ है। जस्तै यो हरियो लाइट बलेछ नि, हो यो लाइट बल्यो भने हामी मजाले हिँड्न पाउँछ कि यहाँका गाडीहरू सब रोकिन्छन्। तर यो हरियो लाइट निभ्यो भने, रातो बल्यो भने फेरि हामी रोक्नुपर्छ, हामी निभ्नुपर्छ। या कुरुमा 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 देश। ल है साथीहरू, आउनु पर्यो आउनु पर्यो केटा हो, छिटो हिँड्नु पर्यो।
हावा चाहिँ खतरा आउने है।
शीतल छ आज त जीवन। ल है हामी अब आइपुग्यौँ अब यो म्युजियम साइडतिर केटा हो। ल है फलोअप गरिदिइराख्नु हामी। ल है ल है केटा हो, अब हामी यहाँ आइपुग्न लागिसकेछौँ। आमा
कसले मैले केही
के फाले, कसले के फाले केटा हो यहाँ? ल है आउँदैछ हामी। ए ल अब कति टाइम लाग्छ हौ सेन्पाई?
के रे?
सेन्पाई नै फर्स्ट टाइम आएको जस्तो लागिरहेछ मलाई।
त्यही त त्यस्तै लागिरह, म्याप हेर्न थाल्छन् सेनपाई।
कन्टिन्यू फर्केको हामी किन फर्किनु
साइकलमा
ल है हाम्रो भिडियोलाई फलो गर्नु है। हामी आइपुग्न लागिसक्यो भन्छ के अरे सेनपाईले। अब के छ कस्तो छ है। पार्किङ हेर यस्तो हुन्छ यहाँ, जहाँ पाए त्यहीँ पार्किङ गर्न पाउँदैन, जहाँ पाए त्यहीँ फोहोर फाल्न पाउँदैन। यहाँ त त्यस्तो छ नियम। है दर्शकवृन्द, नियम कडा छ है।
नियम कडा छ
त्यत्तिकै जापान विकास भएको त होइन।
होइन रहेछ।
आमामामा यस्तो छ, नियम कडा छ यहाँ, कसैले कसैलाई मतलब छैन। अब हाम्रो नेपालमा भएको भए ए हिरो भयो कहाँ जान लाग्यो, कस्तो कपडा लाग्यो, के लाग्यो, कोसँग गएको भन्ने चासो हुन्थ्यो।
ट्यापे भनेर हिँड्यो।
ट्याबे भने हिँड्यो, कपाल पाल्यो मुन्द्र लाग्यो भन्थ्यो नि। यहाँ मतलब छैन कसैको, कसैले कसले के गरे, कसैले के खाछ, कहाँ गइरहेछ, कोसँग गइरहेछ, अह त्यसमा कुनै सरोकार छैन क्या यहाँको मान्छेलाई। त्यही भएर धेरै अरूको मतलब लिन पनि राम्रो होइन। त्यही भएर हो। ल अब आइसक्यो है। अब हाम्रो यो के अरे
धेरै टाढो त होइन रहेछ है।
म्युजियम भनौँ न, यो जुन बम खसेको आइसक्यो। ल केटा हो, आइसक्यो है, आइसक्यो। ल ए आइसक्यो सेम्पाई हाम्रो म्युजियम। ए केटा हो, ए यहाँभित्र अब के के छ कस्तो छ सबै हेर्न पर्छ मजाले। विपिन, ओ विपिन, विपिन, ओ विपिन, विपिन, ओ विपिन, यहाँभित्र फोटो खिच्न पाउँछ? ए ल जाऊँ न ल। के राखेको यहाँ भगवानको मूर्ति? त्यस्तै छ यार। Let's have a fun guys. ल है हामी आइसकेका छौँ अब। ए केटा हो, अब आइपुगे जस्तो छ
हेलो हेलो गाइजहरू, के छ गाइजहरू?
गाइजहरू, आइसक्यो है। सिल छ त केटा हो यहाँ त। ल ए केटाहरू आउँदैछ, खतरा रहेछ त ल ठाउँ त। यहीँ पनि भिडियो गराउन मिल्छ मिल्दैन? भिडियो गराउन? ल हामी म्युजियममा आइसक्यौँ है। यहाँ म्युजियम हो यो। 11 बजेर 2 एममा यो बम विस्फोट भएको। ल म्युजियममा केटाहरू फोटो खिचिरहेछन्। ल म्युजियम हेर नि, जापानी म्युजियम। ल ल नागासाकीमा झारेको बम चाहिँ यही रहेछ। ल ए मजाले झारेको बम है नागासाकीमा झारेको बम म्युजियममा राखिरहेको रहेछ नि। ए यही हो बम नागासाकीमा खसेको बम। ल है यो म्युजियममा हेर्नु न, यहाँ पुरानो पुरानो चिजहरू राखेको छ होइन। पुरानो पुरानो है म्युजियम है यो जापानको, त्यो जुन हाम्रो बमहरू यताउता खसाएको म्युजियम। हाम्रो केटाहरू हे अमन सान, कस्तो लागिरहेछ म्युजियम हेर्न? हो जापानिज बोय के छ, कस्तो लागिरहेछ म्युजियम हेर्न केटा? हो साथी, ल है म्युजियम यही हो म्युजियम। धेरै फोटो खिचे होइन, भिडियो गरेँ होइन है, त्यति मेन पार्टहरू चाहिँ खिचेँ है। यही हो, आउनु होला जापान आएपछि यहाँ घुम्नु होला। यहाँको बम खसेको भन्दा त थाहा भयो कि कस्तो कस्तो के के स्थितिहरू होइन आएर रहेछ।
के के असरहरू पारेको रहेछ त्यो हेर्न सकिनुहुन्छ है। हामी ल म्युजियमबाट म्युजियम हेरेर हामी फर्किसकेका छौँ है। अब हामी म्युजियम त हेऱ्यौँ, अब बाँकी फेरि यहाँको फन पार्क होइन त, ए फिस पार्क। अब फिस पार्क हेर्नलाई हामी चाहिँ जाँदैछौँ है। तपाईँहरूलाई अब यो म्युजियमको पनि मैले गरिसकेको छु। अब हामी एकचोटि फिस पार्क जान्छौँ, अनि त्यसपछि फिस पार्कको भिडियोहरू तपाईँहरूलाई कैद गरेर देखाउँछौँ। त्यसपछि फिस पार्कपछि चाहिँ हाम्रो भिडियो चाहिँ अन्तिम हुन्छ। र यस्तै यस्तै भिडियोको लागि यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँहरूले हामीलाई लाइक सब्सक्राइब यताउता गरिदिनु होला है।
यस्तो छ नि लिफ्ट हेरेन।
यस्तो यस्तो ठाउँमा यस्तो छ है, हेर्नु अब यस्तो फन पार्कमा पनि यस्तो हेर्नु लिफ्ट छ क्या, यी आधुनिक आधुनिक। ल है, ल लिफ्ट, ओ केटा ओ लिफ्ट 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 लिफ्ट, चुतियाहरू। ल हेलो गाइजहरू, हेलो हेलो गाइज, यो फन पार्कको झरना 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 झरनाको चिसो पानी खै खै दिउ लाग्ने यो मिठो झरनाको पानी, झरनाको पानी। ल फन पार्क, ए फन पार्कको सर भिडियो तपाईँहरूलाई म देखाइदिइहाल्छु। स्टोरेज फुल हुन लागिसकेको छ। फन पार्क, ओए फन पार्क हेर्नु होला है भिडियोमा, तपाईँहरूलाई देखाइदिन्छु। ल ल ए ल ल ल हेर्नु फन पार्कको भिडियोहरू, प्रतीक्षालय है यो। ल यो फन पार्क, ए फन पार्कहरू है यो। ए दर्शकबिन, यो अन्तिम भिडियो हाम्रो चाहिँ यहीँ फन पार्कमा हुन्छ। र बाँकी अरू नयाँ नयाँ कुराहरू होइन, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ कुराहरू हेर्नलाई सिक्नलाई एकदम तपाईँ इच्छुक हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला, किनकि यो सम्पूर्ण दर्शक श्रोता सामु पुर्याउनु पर्ने हुन्छ। दर्शकबिन, यो हाम्रो ठुलो मान्छे हेर्नु चाहिँ है, पुऱ्याइदिनु होला। ल अन्तिम भिडियो यो होला। मेरा प्यारा प्यारा शुभचिन्तक शुभेच्छक सम्पूर्णमा मेरो नमस्कार र बाई बाई, सायोनारा।